नमस्ते रुद्रमन्य बहुतो तैखवे नमः, बाहुभ्यां मुतते नमः। नमस्कार समादरणीय दर्शकवृन्द, म जयप्रकाश गुरागाई साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। हामीहरू वेदका विभिन्न आयामका विषयमा यहाँहरूसँग चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। हामी आजको श्रृङ्खलामा जगतमाता गाईको विषयमा वेदमा कस्ता कुराहरू उल्लेख गरिएका छन् र वेदले गाईलाई कस्तो स्थान दिएको छ त्यो विषयमा चर्चा गर्न गइरहेका छौँ। भनिन्छ, भुक्त्वा तृणानि शुष्काणि पीत्वा तोयं यथा जलाशयात् दुग्धं ददति लोकेभ्यो गावो विश्वस्य मातर। अर्थात् सुकिएको पराल खाएर, नदी जलाशयको जल पिएर गाईले हामी सबैलाई मिठो दुध दिने काम गर्छन्। त्यस्तै गाई सम्पूर्ण विश्वको आमा हुन्। त्यसैले गर्दाखेरि गाईलाई गावो विश्वस्य मातर भनिन्छ। गाई सबैकी आमा हुन्। गाई विशेष रूपले हामी सनातनीको लागि वन्दनीय, पूजनीय, आदरणीय प्राणी हुन्। त्यस कारणले गर्दाखेरि गाईलाई वेदले धेरै ठुलो महत्त्व दिएको छ। वैदिक आर्यहरू गाई पाल्ने गर्दथे। गाईको दुध, दही, घिउ जस्ता पदार्थहरू यज्ञमा प्रयोग गर्ने, यज्ञ पदार्थको रूपमा ग्रहण गर्ने गर्दथे। त्यसले गर्दाखेरि गाई पाल्नु एउटा इज्जतको कुरा थियो, सम्मानको कुरा थियो र जसको धेरै गाई हुन्छन् तिनलाई समाजमा ठुलो महत्त्वको रूपले हेर्ने गरिन्थ्यो। अहिले पनि हामी कसैलाई धेरै सोझो भन्नु पर्यो भनेदेखि गौ प्राणी भन्छौँ, किनकि गाई धेरै सोझो, सरल र हामी सबैलाई सेवा गर्ने प्राणी हुन्। नेपालको लागि त गाईको ठुलो महत्त्व छ, किनकि गाई हाम्रो राष्ट्रिय जनावर हो, राष्ट्रिय प्राणी हो गाई। र गाईलाई हामीले संविधानतः रक्षा गर्ने प्रतिबद्धता पालन गरेका छौँ। यसको अर्थ हाम्रो सनातन समाजमा, हाम्रो नेपाली समाजमा गाईको कति महत्त्व छ भन्ने कुरा हामीले संविधानमा गाईलाई राष्ट्रिय जनावरको रूपले उल्लेख गरेकोबाट पनि थाहा हुन जान्छ। र गाई हामी सबै प्राणीहरूमध्ये हामीहरूले सबैभन्दा धेरै पूजा गर्ने, मान्ने, सम्मान गर्ने प्राणी हो। तर हामी वैदिक समाजमा हुर्किएर पनि, सनातनी भएर पनि नेपालको करिब करिब 94% जनसङ्ख्या गाईलाई पूजा गर्ने भएर पनि आज गाई सबैभन्दा घृणित, सबैभन्दा दुखी र सबैभन्दा अपहेलित प्राणीको रूपले नेपालमा रहिरहेकी छिन्। नेपाल मात्रै होइन, हाम्रो दक्षिण यो एसियामा गाई त्यो धेरै उन्नत अवस्थामा हामी देख्न सक्दैनौँ काहीँ पनि। त्यसले गर्दाखेरि यो सबै कारण भनेको हामी वेदको महत्त्वलाई बुझ्न नसकेर, शास्त्रको महत्त्वलाई बुझ्न नसकेर, शास्त्रले गाईलाई कसरी सम्मान गरेको छ त्यो कुरा बुझ्न नसकेर र हामी शास्त्र पूजक भयौँ, शास्त्र पालक भएनौँ। शास्त्रले हामीलाई कसरी गाईको कल्याण गर्नुपर्छ, सेवा गर्नुपर्छ र गाईले कसरी हामीलाई कल्याण गर्छन् भन्ने कुरा शास्त्रमा उल्लेख गरेका छन्, तर ती कुरालाई हामीले मनन गरेनौँ। शास्त्रलाई ढोग्यौँ, गाईलाई ढोग्यौँ, तर गाईको पूजा कसरी गर्ने हो, गाईको सम्मान कसरी गर्ने हो भन्ने कुरा हामीले बुझ्न सकेनौँ। त्यस कारणले गर्दाखेरि गाई आज सबभन्दा अपहेलित र दुखी भएर रहेकी छिन्। अब हामी एकचोटि वेदको आलोकमा फर्कौँ। वेदले गाईलाई कसरी लिन्छ, गाई अथवा गो शब्दको अर्थ वेदमा के हुन्छ र गाईको महत्त्व के छ वेदमा भन्ने कुरा आज हामी चर्चा गरौँ। गावो विश्वस्य मातर, गाई सबैकी आमा हुन्, त्यसले गर्दाखेरि गाई पूजनीय छिन्, गाई वन्दनीय छिन्। गो शब्दको संस्कृतमा धेरै अर्थ हुन्छ। वेदमा सूर्यको किरणलाई पनि गौ भनिएको छ।
अर्थात् गो शब्दले सूर्यका किरणलाई पनि जनाउँछ, गो शब्दले इन्द्रियलाई जनाउँछ, पृथ्वीलाई जनाउँछ, गाईलाई जनाउँछ, वाणीलाई जनाउँछ, जललाई जनाउँछ, स्वर्गलाई जनाउँछ। यस्ता धेरै किसिमका अर्थमा गो शब्दको प्रयोग भएको छ। गोको अर्थ इन्द्रिय हो, गोको अर्थ जल हो। जलमा गएर शयन गर्ने भएको कारणले गर्दाखेरि भगवानलाई गोसाई भनिएको छ। गोसाई कुण्डमा भगवान शिवजी गएर सुत्नु भएको छ भन्ने मान्यताका कारणले गर्दाखेरि त्यसको नाम गोसाई कुण्ड भएको हो। जलमा शयन गर्ने कारणले गर्दाखेरि गोसाई भयो। त्यस्तै गरेर गोलोक भनिन्छ स्वर्गलाई। वेदमा स्वर्गको अर्थ सबै उत्तम लोकहरू हो। यहाँ स्वर्गको अर्थ पौराणिक हिसाबले हामीले बुझ्नु हुँदैन। सबै उत्तम लोकहरू ती स्वर्ग हुन्। त्यसले गर्दाखेरि गोलोक भन्ने अर्थ, गोको अर्थ पृथ्वी पनि हो, गोको अर्थ द्युलोक पनि हो। त्यसले गर्दा द्युलोकको अर्थमा यहाँ गोलोक भनिएको छ। भूलोक र गोलोक दुईटैलाई गो शब्दले परिभाषित गर्न सकिन्छ। पृथ्वी पुराणहरूमा हामीले कथाहरूमा पृथ्वीले गाईको स्वरूप धारण गरेर भगवानको शरणमा गएका प्रसङ्गहरू हामीले सुन्छौँ। यसको अर्थ के हो त भन्दाखेरि गो शब्द आफैमा पृथ्वीको लागि प्रयोग भएको शब्द भएको कारणले गर्दाखेरि गो स्वरूप पृथ्वीको स्वरूप हो। जसरी पृथ्वी हामीले कुल्चेको, हामीले थुकेको, हामीले अपहेलना गरेको, हामीले खनेको सबै कुरा सही राखेकी छिन्। आज हाम्रो गाई पृथ्वी सदृश भएको कारणले गर्दाखेरि आज हामीले मिल्काएका कुराहरू, हामीले फालेका कुराहरू, सुकेका परालहरू यस्ता ग्रहण गरेर पनि हामीलाई मिठो अमृत प्रदान गरिराखेकी छन्। पञ्चामृत हामी भन्छौँ। पञ्चामृतमा तीनवटा तत्त्व गाईबाट उत्पन्न हुन्छ। दही, दुध र घिउ, यो तिनटै गाईबाट प्राप्त हुने हो। त्यसले गर्दाखेरि पञ्चामृतमा तीनटा अमृत गाईबाट प्राप्त हुन्छ। पञ्चगव्य पाँचवटा गौबाट उत्पन्न हुने तत्त्वले हामीलाई हरेक कर्ममा शुद्धिकरण गर्ने काम गर्छ। हाम्रो शरीर शुद्धि, मन शुद्धि र कर्म शुद्धिको लागि हामी पञ्चगव्यको प्रयोग गर्दछौँ। हाम्रा देवकार्यमा, पितृकार्यमा, आशौचहरूमा, यस्ता किसिमका धेरै कर्ममा पञ्चगव्यको ठुलो महत्त्व छ। त्यसले गर्दाखेरि हाम्रा सनातनी जति पनि कर्महरू छन् ती सबै कर्महरू गाई बिना अपूर्ण हुन जान्छन्। गाई नभइकन कुनै पनि सनातन कर्म परिपूर्ण हुँदैन। हामीहरू गोदानको कत्रो महत्त्व छ। गोदान कुनै कुराको प्रायश्चित्तको लागि गोदान गरिन्छ, कर्मको परिपूर्तिको लागि सातगुण्यता प्राप्त भनेर गोदान गर्ने काम गरिन्छ। त्यसले गर्दा हामी सनातनीको लागि वेद जत्तिकै महत्त्वपूर्ण विषय भनेको गाई हो। त्यसले गर्दा गाईको संरक्षण गर्नु, विशेषतः शुद्ध नस्लको गाईको पूजा गर्नु, ती गाईको संरक्षण गर्नु र गाईको लागि कृषि कर्ममा, यज्ञ कर्ममा प्रयोग गर्नु हामी सबैको दायित्व हुन आउँछ, जिम्मेवारी हुन आउँछ। त्यसले गर्दा हामीहरूले केही न केही हाम्रो आयको अंश गो संरक्षणमा उपयोग गर्नु त्यो वैदिक धर्म हुन जान्छ। हामी सबै सनातनीको एउटा जिम्मेवारी हुन आउँछ कि गाईको रक्षा कसरी गर्ने। हामीहरूको समाजमा, नेपाली समाजमा, हाम्रो सनातनी समाजमा पहिलो गाँस गाईको लागि हो। हामीले जुन कुरा ग्रहण गर्छौँ पहिला गाईलाई खुवाउने हो, किनकि गाई सम्पूर्ण देवताको निवास गाईमा रहेको छ। सबभन्दा पहिला गाईलाई ढोग्ने हो, किनकि सम्पूर्ण तीर्थहरूको निवास गाईमा रहेको छ भनिन्छ। गाई चाहिँ सर्वदेवमयी हुन्, सर्वतीर्थमयी हुन्। सम्पूर्ण तीर्थहरू गाईमा रहेका छन्, सम्पूर्ण देवताहरू गाईमा रहेका छन्। त्यसले गर्दाखेरि पहिलो घाँस गाईको लागि खुवाउने हो र सबभन्दा पहिला गाईको पूजा गर्ने हो। कुनै पनि कर्म गर्दा गोदान गर्नुको त्यही महत्त्व छ। गाईको कुनै कुरासँग तुलना हुँदैन। हुनको लागि एउटा चारखुट्टे पशुको रूपमा हामीले गाईलाई पाइराखेका छौँ। बाँध्ने एउटा पशु हुन् गाई।
सामान्य अन्य पशु र गाईमा शारीरिक रूपले केही पनि फरक छैन, तर धार्मिक र आध्यात्मिक रूपमा गाईको जुन महत्त्व छ त्यो अन्य कुनै पनि प्राणीको रहेको छैन। शुक्ल यजुर्वेदमा गोस्तु मात्रा नविद्यते भनिएको छ, अर्थात् गाईको कुनै पनि पदार्थसँग तुलना हुन सक्दैन। वैदिक कालमा गाई धनको सबभन्दा महत्त्वपूर्ण स्रोत रहेकी थिइन्। जो गाई पाल्नु, गाईको दान गर्नु, गाईको सेवा गर्नु त्यो समयको एउटा महत्त्वपूर्ण विषय रहेको थियो। आज हामीहरूले गाईलाई बिस्तारै हामीबाट टाढा पाइराखेका छौँ। अर्थात् जति जति हामी सहरिया जीवन यापन गर्दै गर्दै आइराखेका छौँ त्यति त्यति गाई हामीबाट टाढा भइराखेकी छन्। गाई टाढा हुनु भनेको धर्म हामीबाट टाढा हुनु हो, नैतिकता टाढा हुनु हो, त्यो मानवीय गुण हाम्रो टाढा हुनु हो र वेदबाट हामी टाढा हुनु हो। त्यसले गर्दा हामीले गो संरक्षणमा आफूलाई कतै न कतै उपयोग गर्नुपर्दछ। हाम्रा धन गाईको संरक्षणमा कतै न कतै सदुपयोग हुनुपर्दछ। त्यसो गऱ्यौँ भनेदेखि यो सच्चा वेदको अनुशीलन हुन जान्छ। त्यसले गर्दा गाई सर्वदेवमय हुन्, सर्वतीर्थमय हुन्। हाम्रो सारा कर्म गर्नको लागि चाहिने पञ्चामृत गाईबाट प्राप्त हुन्छ, पञ्चगव्य गाईबाट प्राप्त हुन्छ। पञ्चगव्य नभइकन, पञ्चामृत नभइकन हाम्रा कुनै पनि वैदिक कर्महरू परिपूर्ण हुँदैनन्। गाईले हाम्रा कर्महरू परिपूर्ण पार्छन् र हामीलाई उत्तम गति प्रदान गर्ने काम गर्छन्। र गाईलाई वेदमा धेरै महत्त्व दिएको छ, किनकि ऋग्वेदमा त गाईलाई सम्पूर्ण एकादश रुद्रकी आमा हुन्, अष्टवसुकी छोरी हुन्, द्वादशादित्य सूर्यादि द्वादशादित्यहरूको बहिनी हुन् र अमृत दायिनी हुन् भनिएको छ ऋग्वेदमा। यसको अर्थ के हो त भन्दाखेरि हाम्रा पूजनीय देवताहरूसँग गाईको सम्बन्ध छ भन्न खोजेको हो। रुद्रहरूकी आमा हुन्, वसुहरूकी छोरी हुन्, आदित्यहरूकी बहिनी हुन् भन्नुको अर्थ यी धेरै पूजनीय छिन्, यिनको सम्मान गर भन्न खोजेको हो। माता रुद्राणाम दुहिता वसुनाम स्वसादित्यानाम ममृतस्य नाभि, अर्थात् नाभिमा अमृत धारण गर्नेवाले हे गौ, तिमी यी पूजनीय हाम्रा देवताहरूकी आफन्त हौ भनेको। जसरी हामी यज्ञमा यी देवताहरूको लागि हवि प्रदान गर्दछौँ, त्यसै गरी गाईको लागि पनि हामीले गोग्रास र अन्न प्रदान गर्नुपर्दछ। र गाईलाई नदिकन कुनै पनि यज्ञ पवित्र हुँदैन, कुनै पनि यज्ञ परिपूर्ण हुँदैन, किनकि गाई र देवताको बराबर यज्ञमा महत्त्व छ। यज्ञ सम्पादनको लागि गाई जति महत्त्वपूर्ण छिन्, त्यस्तै गरेर यजमान र ऋत्विक दुईटैको लागि यज्ञ फल दिने र आयु बढाउने काम गाईले गर्छिन्। सा विश्वायु सा विश्वकर्मा सा विश्वधाया भनिएको छ। सा विश्वायु, सबैलाई आयु प्रदान गर्नेवाली हुन् गाई, सबैको लागि कर्म दिनेवाली हुन् गाई। त्यो भएको हुनाले गाईलाई हामीले एउटा सामान्य पशुको रूपमा हेर्नु हुँदैन। हामीले त बाँधेको कारणले गर्दा पशु भएको, पासमा राखेको हुनाले पशु भएको हो। गाई त अधनिया हुन्, अर्थात् गोवध शास्त्रले निषेध गरेको छ। गोवधलाई पाँचवटा उग्र पापको रूपमा मनुस्मृतिले हेरेको छ। पाँचवटा उग्र पापमा गो हत्या पनि पर्दछ। त्यसले गर्दाखेरि गाईको वध नगर, गाईलाई नमार, शुक्ल यजुर्वेदमा हाम्रा सबै पशुहरूको रक्षा गर भनेर शास्त्रमा उल्लेख, यजुर्वेदको पहिलो मन्त्रमा भनेको छ, हाम्रा पशुहरूको रक्षा गर। त्यसले गर्दाखेरि गाई हाम्रो पूजनीय प्राणी हो, पूजनीय पशु हो, हाम्रो सनातन धर्मीहरूको आराध्य देवी हुन्। गावो विशेष मात्र गाई सबैकी आमा हुन्। गाईको सेवाले सबै कुरा प्राप्त हुन्छ, दीर्घायु प्राप्त हुन्छ, उत्तम किसिमका सन्तान प्राप्त हुन्छ, बलवान बलवान सन्तान प्राप्त हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। जसले गाईको सेवा गर्छ उसका सन्ततिहरू पनि राम्रो हुन्छ भनेर शास्त्रमा बताइएको छ। यजुर्वेदमा वीरम विदेव तव देवी सदृशी, वीर सन्तान दिनेवाली भनेर गाईलाई भनिएको छ।
जहाँ गाई छिन् त्यहाँ भगवान रहनुहुन्छ। गाई भएको ठाउँमा भगवानको निवास हुन्छ। गोठ भनेको भगवानको मन्दिर हो, गौशाला भनेको भगवानको मन्दिर हो। भगवानको मन्दिरमा जानु र गौशालामा जानुको केही पनि फरक छैन, एउटै फल ती दुइटैबाट प्राप्त हुन्छ। अत्राह तदु रुगा यस्य विष्णु परमं पदमव भारी भूरि, अर्थात् जहाँ गाई हुन्छन् त्यहाँ भगवान रहनुहुन्छ भनेको छ। अब अथर्ववेदमा त के भनेको छ भन्दाखेरि जसले धेरै गाईहरू पाल्छ, ठुला ठुला गोठहरू जसले बनाउँछ, त्यो त साक्षात् इन्द्र हो यो पृथ्वीको भनेको छ। अर्थात् प्राचीन कालमा गाईलाई सम्पत्तिको रूपले लिइन्थ्यो, धनको रूपले लिइन्थ्यो, इज्जतको रूपले लिइन्थ्यो। त्यसले गर्दाखेरि गाईहरू पाल्नु सबै आर्यको एउटा इज्जतको विषय थियो। सबैले एकदम धेरै धेरै गाई पाल्दथे। विवाहमा कन्यादान गरिसकेपछि गाई पनि दान गर्ने। जब आफ्नो स्नातक हुन्छ, गुरुकुलबाट शिक्षा सम्पन्न गरेर बटुक निक्लने काम गर्दछ। स्नातक स्नान भइसकेपछि हाम्रो एउटा अर्को संस्कार रहन्थ्यो गोदान, अर्थात् गाईको दान गरेर हामी गुरुकुलबाट निक्लने हाम्रो संस्कारको एउटा अभिन्न अङ्ग हो गोदान। त्यसले गर्दा गाई हामी सबैको लागि एउटा संस्कारभित्रको अङ्ग हो भन्ने कुरा बताइएको छ। हाम्रो धन हो गाई, हाम्रो धर्म हो गाई, हाम्रो संस्कृति हो गाई। इमा या गाव स जना स इन्द्र, गाई पाल्नेवाला धेरै जोसँग गाई छ त्यो धरतीको इन्द्र हो, अर्थात् धरतीको राजा हो, धनी हो, सम्पन्न हो भन्ने यसको अर्थ हो। त्यसै गरेर सम्पत्तिको केन्द्र गाईमा छ। गाईको राम्रो उपासना गर्ने मान्छेले, गाईको राम्रोसँग सेवा शुश्रूषा गर्ने मान्छेले सम्पत्ति राम्रोसँग आर्जन गर्न सक्दछ भनेको छ। त्यसले गर्दा जसले सम्पत्ति चाहन्छ उसले गाईको सेवा गर्नुपर्छ। धेनुम सदनम रयणाम, धेनु चाहिँ सम्पत्तिको सदन हो। महास्तेव गौर महिमा, यो शतपथ ब्राह्मणको भनाइ हो। अर्थात् गाई एकदम महत्त्वपूर्ण प्राणी हुन्। गाईको महिमा अन्य प्राणीसँग तुलना गर्न सकिँदैन। त्यसले गर्दाखेरि गाईलाई एउटा चारखुट्टे पशु हो, अन्य पशु हिंसा गर्न हुने, अन्य पशु मार्न हुने, गाई किन्न हुने भन्ने यस्ता मूर्ख कुरा हामीले गर्न हुँदैन। किनकि गाई हाम्रो धर्म, संस्कृति, सभ्यताको प्राण हो, केन्द्र हो। त्यसले गर्दा गाईलाई चारखुट्टे पशुको रूपले मात्रै अब देख्नु गलत कुरा हो। महाभारतमा गाईको बीचमा बस्नुलाई अहोभाग्यको रूपले ग्रहण गरिएको छ। गावो ममाग्रतो नित्यम गावो पृष्ठत एव च गावो मे सर्वतः चैव गवा मध्ये बसाम्यहम भनेर महाभारतमा बताइएको छ। अर्थात् मेरा अगाडि पछाडि गाई नै गाई हुन्, सबैतिर गाई हुन्, म गाईको गोठमा बस्न पाऊँ। त्यसले गर्दा गाईको गोठमा हुर्किनु, गाईको गोठमा बस्नु एउटा अहोभाग्यको समय थियो कुनै समय। आज हामीलाई गाई देख्दा कता कता आफूलाई पाखेको अनुभव हुन्छ। गाई डोर्याउनु पर्यो भने हामीलाई हीनता बोध हुन्छ। हामी कुकुर डोर्याएर विदेशी विदेशी कुकुर लिएर आएर घरमा आफ्नो ओछ्यानमा राखिराखेका छौँ। तर गाई तपाईँले आफ्नो घरभित्र राख्नु परेन, तर कमसेकम तपाईँ हामी सहरमा बस्ने व्यक्तिले पनि आफ्नो कमाइको केही अंश गाईको लागि लगानी गरिदियौँ भनेदेखि कृषि पालक किसानहरूको पनि उद्धार हुन्छ। हाम्रो संस्कृतिको लागि धर्ममा पनि तपाईँ हामीले केही लगानी गरेको हुन्छ। त्यसले गर्दाखेरि कमसेकम हामीले एउटा अभियान जस्तो बनाऊँ अथवा आफ्नो जीवनको एउटा चर्या बनाऊँ। त्यो के भन्दा मेरो मासिक कमाइको केही अंश म गाईको रक्षाको लागि गर्छु अथवा गौशालामा म सेवा गर्नको लागि प्रयोग गर्छु। गौशालामा म महिनाको केही रुपियाँ भए पनि जोगाएर दिने काम गर्छु। त्यसो गर्यो भनेदेखि मैले गाईको सेवा गरेको पनि हुन्छ र गौसेवीहरूको लागि प्रोत्साहन पनि हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। एउटा छान्दोग्य उपनिषदमा सत्यकाम जाबालीको एउटा कथा छ, प्रसङ्ग छ। त्यसमा सत्यकाम एक समय जब आफ्नो उपनयनको समय आउँछ, आमालाई उहाँले भन्नुहुन्छ, आमा म गुरुकुल जान चाहन्छु, गुरुकुलमा गएर मेरो उपनयन गरिसकेपछि गुरुले मलाई वेद पढाउनुहुन्छ, त्यो बेलामा मलाई गुरुले सोध्नु होला तिम्रो गोत्र के हो, आमा मेरो गोत्र के हो तपाईँले बताइदिनुहोस् भन्दाखेरि आमाले भन्नुहुन्छ, बाबु तिम्रो बुवा सानैमा बित्नुभयो, मैले अतिथिहरूको सेवा गरेर रहने काम गर्नाले गर्दाखेरि कहिले पनि मैले तिम्रो बुवालाई गोत्र सोध्न पाइनँ, त्यो भएको हुनाले गर्दाखेरि तिम्रो नाम सत्यकाम हो, म जाबालीको छोरा हुँ भनेर भन भन्नुहुन्छ। हस् भनेर गौतम ऋषिको आश्रममा जानुभयो। जब गुरुले सोध्नुभयो बाबु तिम्रो गोत्र के हो, उहाँले बताउन सक्नु भएन। आमाले जे भन्नुभएको त्यही कुरा बताइसकेपछि गुरु खुसी हुनुभयो। खुसी भइसकेपछि जाऊ समिधा लिएर आऊ, तिम्रो म आज संस्कार गरिदिन्छु, तिमी अब गाईको रक्षा गर्ने काम गर। जब तिमीले मैले दिएका गाईलाई 1000 अथवा 1 सहस्र बनाएर फर्कन्छौ त्यो बेला तिमीलाई म ब्रह्मविद्या दिन्छु भन्नुभयो गुरुले। हस् गुरुदेव भनेर त्यहाँबाट निक्लनुभयो। सत्यकाम जाबाली गुरुको आश्रमबाट जब जानुभयो जङ्गलमा, जङ्गलमा गइसकेपछि जाँदाखेरि उहाँले 400वटा गाई लिएर जानुभएको थियो। दुब्ला पातला ती रुग्ण गाईहरूलाई जङ्गलमा लिएर गएर चराउने, तिनै गाईको सेवा गर्ने, तिनलाई मिठो चाराहरू खुवाउने, पानीहरूको व्यवस्था गर्ने, यस्ता सारा कर्महरू गरेर जब 1000 गाई भए त्यसपछि उहाँ फर्कन लाग्नु भएको थियो। रात्रिको समयमा भगवान्ले उहाँलाई ज्ञान दिनुभयो। गौ सेवा गरेका कारणले भगवान् प्रसन्न भएर वृषभ अर्थात् साँडेको स्वरूपमा भगवान्ले ज्ञान दिनुभयो। बाबु तिमी के चाहन्छौ सोध भन्दाखेरि प्रभु म गुरुको आश्रममा ब्रह्म विद्याको लागि आएको थिएँ, त्यसले गर्दाखेरि ब्रह्म के हो त्यो कुरा मलाई बताइदिनुहोस् भनेपछि ती वृषभदेवले भन्नुहुन्छ, बाबु ब्रह्मको सबै कुरा म तिमीलाई बताउन्न, ब्रह्मका चारवटा चरणहरू छन्, त्यसमा पहिलो चरण म तिमीलाई बताइदिन्छु। ब्रह्म प्रकाश स्वरूप हुनुहुन्छ, प्रकाशित हुनुहुन्छ, तेजस्वी हुनुहुन्छ, तेजवान हुनुहुन्छ। ब्रह्मको पहिलो पाउ, चारवटा पाउमा एउटा पाउ भनेको प्रकाश स्वरूप हो भनेर वृषभले बताउनु भयो। प्रभु बाँकी ज्ञान मैले कहाँ पाउँछु? तिमीलाई जब तिमी यहाँबाट निक्लन्छौ अग्निदेवले तिमीलाई अर्को ज्ञान दिनुहुन्छ। हवस्, त्यहाँबाट निक्लनु भयो। जसै त्यहाँबाट आफ्ना 1000 गाईहरूलाई लिएर निक्लिनु भएको थियो, जब रात्रिको समय भयो, अग्नि स्थापना गर्नुभयो, आगो जब बाल्नु भएको थियो, तिनी अग्निदेव प्रकट भएर दोस्रो ब्रह्मको चरण बताउनु भयो। बाबु ब्रह्मको दोस्रो चरण भनेको अनन्त हो। हामी सबैको एक दिन क्षय हुन्छ, ब्रह्म कहिले पनि नष्ट हुँदैन। त्यसले गर्दा ब्रह्म अनन्त छ। यो ब्रह्मको दोस्रो चरण हो, अग्निले बताइदिनु भयो। अग्निलाई वन्दना गरेर जब उहाँ निक्लनुभयो, तेस्रो दिन पानीको सरोवर तलाउ नजिकै गाईहरूलाई पानी खुवाएर जसै उहाँ बस्नुभएको थियो त्यहाँ एउटा हंस प्रकट भएर हंसले ज्ञान दिनुभयो। हंसलाई उहाँले सोध्नुभयो ब्रह्मको तेस्रो चरण के हो त्यो बताइदिनु पर्यो। हंसले उहाँलाई ब्रह्मको तेस्रो चरण भनेको ज्योतिष्मान, ब्रह्मको एउटा तेस्रो चरणको स्वरूप भनेको ज्योतिष्मान हो बताइदिनु भयो। त्यसपछि गएर मैले ब्रह्मको चौथो चरणको ज्ञान कसरी पाउँछु भनेको तिमीलाई जलचराले यो ज्ञान दिन्छ, मुग्ध नाम गरेको चराले तिमीलाई ज्ञान दिन्छ भनिसकेपछि हवस् भन्नुभयो। अर्को दिन उहाँलाई ब्रह्मको चौथो चरण भनेको आयतन स्वरूप हो भनेर बताइदिने काम गर्नुभयो मुग्ध चराले। गुरुको अगाडि लिएर आएर हजारवटा गाई उहाँले जिम्मा लगाउनु भयो। गुरुदेव मैले हजुरको आज्ञा पालन गरेँ, मैले 400वटा दुब्ला गाईहरू लिएर जङ्गलमा गएको थिएँ, आज ती गाईलाई 1000वटा ठुल मोटा मोटा स्वस्थ बनाएर लिएर आएको छु, अर्थात् यिनीहरूको सङ्ख्या हजारमा वृद्धि भएको छ। अब मलाई तपाईँले ब्रह्मविद्या दिनु पर्यो। गुरु प्रसन्न हुनुभयो, खुसी हुनुभयो। तिमीलाई यहाँभन्दा अगाडि चारवटा जीवहरूले जुन जुन कुराहरू बताए ब्रह्मको स्वरूप त्यही हो, तिमीले ब्रह्मज्ञान प्राप्त गर्यौ, तिमी अब स्नातक भयौ, अब तिमी आफ्नो घर फर्किन सक्छौ भनिसकेपछि यो सारा ज्ञान तिमीले गाईको सेवा गरेको कारणले पाएका हो। त्यसले गर्दा गाईको सेवा गर, गो सेवाभन्दा ठुलो हामीहरूको लागि कुनै पनि धर्म छैन बताइसकेपछि जाबाली प्रसन्न हुनुभयो। यो प्रसङ्ग हो छान्दोग्य उपनिषदको।
यसबाट हामीले के बुझ्नु पर्दछ त भन्दाखेरि गौ सेवाको ठुलो महत्त्व छ। गो सेवा जति ठुलो कुरा केही पनि छैन। सनातनीहरूको लागि गाई चार खुट्टे पशु मात्रै होइन, दुध दिने फ्याक्ट्री मात्रै होइन। गाई मानवको जीवनमा सबैभन्दा नजिकको सहयोगी प्राणी हो। गाईले कहिले पनि बाटोमा सानो बच्चाहरू लडेको छ भनेदेखि पनि कुल्चिन्नन्, नागेर जान्छन्। त्यहीँ अन्य पशुहरू हामीले गोठमा बाँधेका पशुहरूले चाहिँ उसलाई कुल्चेर पनि जान सक्छ, तर गाईले कहिले पनि त्यो सानो बच्चालाई कुल्चिन्नन्। गाईलाई हामीले तर्साएनौँ, दुःख दिएनौँ, अत्याएनौँ भनेदेखि गाईले कहिले पनि हान्दैन। गाईको सेवाले विभिन्न रोगहरू निको हुन्छ। आज गोमूत्रमा विदेशका पाश्चात्य विद्वानहरूले धेरैवटा प्याटेन्ट लिनुभएको छ। अर्थात् धेरै औषधि उपचारमा, चिकित्सा पद्धतिमा गोमूत्रको प्रयोग हुन्छ र गाईको दुध, गाईको घिउ आयुर्वेदिक औषधि हो। धेरै आयुर्वेदिक औषधिमा पञ्चामृतको, पञ्चगव्यको प्रयोग हुन्छ। हामीहरू गाईलाई सामान्य प्राणी मान्ने भुल गरिराखेका छौँ र गाईलाई हामीले आर्थिक उपार्जन नहुने भएका कारणले गर्दाखेरि तिरस्कार गरेका छौँ। तर गाई अनाथ होइनन्। एउटा गाईले दिएको गोबरको पनि उपयोग छ, गोमूत्रको पनि उपयोग छ, दही दुधको पनि उपयोग छ, घिउको पनि उपयोग छ। सारा कुरा गाईको उपयोगी नै उपयोगी छ। र गाई सबभन्दा सरल प्राणी हो, मानिससँग मिलेर बस्ने प्राणी हो। सानैमा आमा बितेका बच्चाहरूको लागि पनि गाईको दुध आमाको दुधको सबभन्दा नजिकको दुध हो। पहिला पहिला जसको स्तनमा दुध हुँदैन थियो, आफ्ना बच्चाको लागि आमाहरूले गाईको दुध नै खुवाउनुहुन्थ्यो। गाईको दुधमा पोषण छ। गाईको दुध दुध मात्रै होइन, अमृत हो। त्यसले गर्दाखेरि गाईलाई हामीले सम्मान गर्नुपर्दछ, गाईको रक्षा गर्नुपर्दछ। साँचो अर्थमा हामी सनातनी त्यतिखेर हुन्छौँ जब हामी गाईलाई पनि श्रद्धा गर्छौँ, सम्मान गर्छौँ र गाईलाई हामीले एउटा स्वस्थ जीवन प्रदान गर्छौँ। त्यो भयो भनेदेखि हामी सनातनी भएको ठहरिन्छ, नत्र हामीहरूले हाम्रो धर्ममाथि श्रद्धा गरेको बुझ्न सकिँदैन। आजको लागि यो सनातन वन्दना कार्यक्रमको यो प्रसङ्ग यति नै। अर्को श्रृङ्खलामा हामी वेद र वैदिक वाङ्मयका अन्य आयामका विषयमा फेरि पनि अन्य कुराहरू लिएर आउने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। हरि ओम तत्सत।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।